त्यसो भएदेखि म भट्याउँछु, तपाईँहरूले देउसी रे भन्ने है त। ए भन मेरा भाइ हो, अलि ठुलो स्वरमा भन, ए राम्ररी भन। यो दही चिउरे भन्ने चाहिँ को हो? मलेसिया आएदेखि दही चिउरा खान पाएको छैन कि के हो यसले? यो डाम्नालाई त उहाँ चोरबारू लगेर पिट्नुपर्छ कि के हो? यत्रो इन्टरनेसनल गायकले देउसी भट्टाइराखेका छ, यही हो तरिका? ए भन मेरा भाइ हो, राम्ररी भन।
सबै मान्छे लुङ्गाहरूलाई चाहिँ सेवा है। सोल्टी चाहिँ मालो लग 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 कामिरहेको छ त यार। ए तिमी खत्रै गायक अरे?
म त इन्टरनेसनल गायक।
सोल्टी, नेपालमा खतरा गायक भनेको त जम्मा दुईजना मात्रै छ।
नेपालमा खतरा गायक भनेको जम्मा दुईजना मात्रै होइन? यो ट्याबलेटको दाहिने दिमागले काम गर्दैन कि के हो? नेपालमा खतरा गायक जम्मा दुईजना मात्रै को को हो?
एउटा भनेको मिस्टर जिग्री, अर्को भनेको चाहिँ प्रमिला राई। प्रमिला राईको त स्वर पनि राम्रो, मान्छे पनि कति राम्रो हो। ए मलेसिया आएको मौका छोपेर बिहे हालिदिनुपर्छ है क्या हो?
प्रमिला राईसँग त नागोले बिहे गर्नु। हेर भाइ, प्रमिला त राई हो नि।
म पनि त राई हो नि।
तँ ट्याबले पनि राई? यता आयो, यता आयो, चस्मा खोल त। यत्रो खिरौला जत्रो नाक हुने पनि राई हुन्छ?
सोल्टी, म पनि राई नै हो।
म कसरी, कुन राई?
म भट्टराई।
म भट्टराई? त्यसो भएदेखि त प्रमिला राईकी छोरी हो, त बाहुनको छोरो हो, कसरी हुन्छ बिहे? त्यहाँमाथि तँ जस्ता जातका कुन जातको घ्याम्पोलाई प्रमिला राईले मन पराउँछ, मनै पराउँदैन।
ए राई र बाहुनको बिहे हुँदैन?
जातै मिल्दैन।
सोल्टी, आजको जमानामा के को जात र भातको कुरा गरिरहे यार? हामी सबै नेपाली हो, यो जातको त्यो जातको होइन, हामी सबै एकै हो कि होइन?
ए बाबा, ल जात त एउटै होला, जात त मिल्ला, तर तँ जस्तो जातको घ्याम्पो जातको कुन ट्याबलेसँग बिहे गर्ने तिमीले? गर्दिन बिहे।
प्रमिला राई त फेरि राईकी छोरी है, बिहे हान्यो भने त पुरै सोलमारी हान्न पाइन्छ है क्या?
हेर भाइ, हेर भाइ, ए भाइ बाबु, हेर भाइ, आजकल त राई लिम्बूहरूले जाँड रक्सी खान छोडिसके। जाँड रक्सी खाने भनेको त तिमीहरू जस्ता बाहुन छेत्रीले मात्रै हो। राई लिम्बूहरूले त छोडिसके भाइ।
तर प्रमिला राईसँग चाहिँ बिहे गर्ने नै हो।
प्रमिला राईसँग त बिहे गर्ने? ऊ त गायिका हो।
म पनि त खत्रै गायक हो नि। प्रमिला राई गायिका, म गायक, गीत गाएर पट्याइदिने।
तँ गीत गाएर प्रमिला राईलाई पठाइदिने? मलाई विश्वास लागेन भाइ। हेर भाइ, गीत गाउनलाई त सुर ताल सम्बन्धी पुरा जानेको हुनुपर्छ, सुर ताल सम्बन्धी जानकारी हुनुपर्छ। मलाई थाहा छ ताल कहाँ कहाँ छन्, के के छन्?
ताल मलाई थाहा छैन होला त।
भन्न त।
फेवा ताल, रारा ताल, से फोक्सुन्डो ताल, यति धेरै तालको बारेमा थाहा भएको मान्छेलाई ताल छ कि छैन भनेर सोध्छौ?
सङ्गीतको त ओस्तादै हुनुहुँदो रहेछ। ल माने मैले हजुरलाई। हेर्नुहोस् सर, अनि गीत गाउनलाई त पुरा स्केलमा गाउनुपर्छ। स्केलबारे केही जानकारी छ तपाईँलाई?
स्केलमा गाउने?
स्केलमा गाउनुपर्छ, सक्नुहुन्छ गाउन?
त्यही स्केलमा गाउनुपर्छ भनेर मैले स्केलै बोकेर आएको थिएँ। कति बेला कहाँ स्केलमा गाउने हो थाहै हुन्न के।
ए भगवान्, मलाई उठाउन तिमीले यो ओस्ताद खतरै ओस्ताद हुनुहुँदो रहेछ। ल हजुर त माने हजुर, मैले हजुरलाई माने। अनि ओस्तादजी, यो झिलिमिली सहरबाट पर्मिला राईलाई बिहे गरेर जाने होइन त? साँच्ची नै ट्यापे, यो मलेसिया चाहिँ यस्तो झिलिमिली देखिन्छ होइन, हाम्रो नेपाल चाहिँ किन होला सधैँ अँध्यारो?
हाम्रो नेपाल पनि पुरै झिलिमिली छ सोल्टी अहिले। नेपालमा कुलमान घिसिङ आएपछि नेपाल पुरै झिलिमिली अहिले। पहिला चाहिँ बाउले कुलमान छोरा कुलमान भन्थे कि, किन बाउले कुल जस्तो लाग्थ्यो, अहिले कुल मान्न थालेको त नेपाल झिलिमिली नै भयो। कुलमान घिसिङ जिन्दाबाद।
तर भाइ ल उज्यालो भयो होला नेपालमा, म यो कुरो मान्छु होइन, तर विदेशीको तुलनामा हाम्रो नेपाल त भुत्लो भएकै हो।
केमा भुत्लो भन्छ?
हेर भाइ, विदेशीले अन्तरिक्षमा यान पठाए, नेपालले के पठाए?
नेपालले खाडे मुलुकमा जवान पठाए।
हेर भाइ, हेर भाइ, ए नागा, एकैछिन चुप लाग्न भाइ। हेर भाइ, विदेशीले विदेशमा ठुल्ठुला आणविक भट्टीहरू छन्, नेपालमा के छ?
नेपालमा त घर घरमा सोमवारी भट्टीहरू छन्।
हेर भाइ, उहाँ विदेशीले एप्पलको आइफोन बनायो, नेपालमा एप्पलको के बन्यो?
नेपालमा एप्पलको मार्फा बनाए।
हेर भाइ, यो मलेसियामा यो टोटल मलेसिया हेर्न मिल्ने खालको ट्विन टावर छ, नेपालमा के छ?
नेपालमा पनि एउटा धरहरा थियो, त्यो चाहिँ भुइँचालोले ढलाइदियो।
तर अब हाम्रो देशको धरहरा उठाउन सकिँदैन होला।
नेपालको धरहरा उठिसक्यो सोल्टी।
के भन्छ यो ट्यापे, नेपालको धरहरा उठिसक्यो अरे। ल कहाँ उठ्यो?
हाम्रो दिलकुमार केरुङ दाईको परदेशी रेस्टुरेन्टको चाहिँ भित्तामा उठेको छ।
अनि दिलकुमार केरुङ दाईको परदेशी रेस्टुरेन्टको भित्तामा उठेको धरहरामा चाहिँ को चढ्छ नि?
त्यहाँ चाहिँ एक दुईटा माउसुलीहरू चढ्ने हो।
तर म जे भन् भाइ, हाम्रो देश नेपालमा चाहिँ विकास नभएकै होला।
नेपालमा नभएको चाहिँ विकासै हो, तर नेपाल विकास चाहिँ किन नभएको छ
हामी नेपालीलाई आफ्नो देश बनाउन हतारै छैन,
ए हतारै छैन।
हतारै छैन। हामी नेपालीले सबैभन्दा पहिला त विश्व बनाइदिने हो। यो मलेसिया के थियो? आजभन्दा 15-20 वर्ष अगाडि यो मलेसिया के थियो? सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू आएर 3 लाख रगत पसिना बगाएर यो मलेसिया बनाइदिएको होइन? दुबई के थियो, कतार के थियो, सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले रगत पसिना बगाएर बनाइदिएको त हो। त्यही भएर हामी नेपालीहरूले भनेको त पहिला विश्व बनाइदिने हो, अनि मात्रै फुर्सदमा नेपाल गएर लु है अब हामीले हाम्रो नेपाल बनाउन थाल्यौँ भन्ने बनाउने हो।
होइन, नेपाल बनाउने त नेपाल सरकारले होइन भने।
नेपालमा सरकारै छैन, सरकार भएको चल्छ नेपाल?
नेपालमा सरकारै छैन,
नेपालमा सरकारै छैन।
कसरी?
नेपालको सरकार भनेको त देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हो। उहाँहरूले दिन रात नभनी, परिवार नभनी, चाडबाड नभनी, रगत र पसिना विदेशको भूमिमा बगाएर कमाएको रेमिटेन्स पठाएर मात्रै हाम्रो देश चलेको छ। त्यसो भएको हुनाले हाम्रो देशको सरकार भनेको त देश तथा विदेशमा बस्ने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू।
ए, भनेपछि नेपाल सरकार भनेको उहाँहरू हो।
मेरो लागि नेपाल सरकार भनेको उहाँहरू हो। यत्रो ठुलो प्रगति सकेका।